नेपालको एलजिबिटिआई मुभमेन्टको एउटा एकदमै पाइनियर व्यक्ति यहीँ हुनुहुन्छ होइन, सुनिल बाबु पन्त भन्ने। मैले खालि लिगल कुराहरू मात्र जोड्न चाहेँ कि यो पछिल्लो केही समय मैले देखेको हामी डिबेट गर्दै आउँदाखेरि चाहिँ शब्दमा खेल्ने एकदम भएको छौँ होइन। We feel तेस्रो*लिंगी भन्ने शब्द डिग्रेडिङ लाग्यो भन्छौँ होइन। यो तेस्रो*लिंगी शब्दको डिबेट यो कति दुःख गरेर यहाँ आइपुगेको भन्ने कुरा सुनिल बाबु पन्तलाई एकदम धेरै थाहा छ। हामी ल पढ्नेहरूमा one of the landmark case भनेर 10-15वटा केस त you have to remember होइन, हो कि होइन? महिलाकोमा त अरू नै छ, म त्यता जान चाहिनँ। बट वेनेभर एलजिबिटिआईको इस्यु आउँछ, सुनिल बाबु पन्त भर्सेस नेपाल गभर्मेन्ट भन्ने केस, यो 2007को, यो 2064 सालको नेकापामा पनि छ। बडो इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि अहिलेसम्म यो एलजिबिटिआईको इस्युमा जे जति फैसला भएको छ नि सुप्रिम कोर्टमा, they all are in नेकापा के, नेपाल कानुन पत्रिकामा रहेछ कि सबै फैसला के। जबकि त्यो इम्पोर्टेन्ट नलाग्ने हो भने त्यो फैसलालाई के गरिदिन्छ भन्दा केमा लोर हालिदिन्छ, सर्वोच्च अदालत बुलेटिन भन्ने हुन्छ, एउटा सानो प्याराग्राफमा लोर हालिदिन्छ होइन। बट एलजिबिटिआईको चाहिँ सबै इस्युहरू नेकापामा छ। म सुरु गर्न चाहेको इस्यु मैले तेस्रो लिङ्गीबाट किन भनेको भन्दाखेरि यसपालि सेन्सस भयो, why the data matters भन्न खोजेको के मैले। म महिला हुँ, you identify as a woman, that's fine. You are a, म चाहिँ मेल आइडेन्टिफाई गर्दिनँ, मलाई फिमेल आइडेन्टिफाई गर्छु, that's fine. हामी त ल पढ्छौँ नि। 2009मा हामीले लमा जम्मा दुईवटा देशको त पढ्छौँ कानुन, कहाँको पढ्छौँ? आफ्नो देशको त पढ्नै पऱ्यो, अर्को कि इन्डियाको पढ्नु पऱ्यो कि कहाँको युकेको पढ्नु पऱ्यो होइन। 2007मा बडो एउटा इन्ट्रेस्टिङ केस भयो कि मैले यो जो यो साथीभाइहरू चाहिँ डेटाको लागि अहिले कुरा गरिरहनु भएको छ नि, 2007मा नाज फाउन्डेसन भन्ने इन्डियामा एउटा ठुलो संस्था छ कि, र आइपिसीको इन्डियन पेनल कोड थाहा छ नि, त्यो पहिला चाहिँ त्यो मृत्यु दर्ता के अरे ऊ गर्दाखेरि यसरी कलम भएको थियो नि। इन्डियन पेनल कोडको 377मा there was a provision, त्यहाँ चाहिँ सोडोमी ल भन्छ। त्यो लले के प्रोहिबिट गर्थ्यो भन्दाखेरि एनल र ओरल सेक्स स्पष्ट रूपमा वाज अ क्राइम के टिल 2018 होइन। 2009मा रिट पर्यो, तर इन्डियामा होमोसेक्सुअलिटी लिगल कहिले भएको छ भन्दा 2018मा बल्ल आएर। दिल्ली हाइकोर्टले के भनेछ भन्दाखेरि 377 भन्ने ल छ होइन, तर त्यो लले is there anyone that has been punished by that law भन्ने क्वेसन उठेछ क्या बेन्चमा, not even a single person के। 377 लगाएर इन्डियामा कसैलाई पनि कारवाही भएकै रहन्छ। अब जुन कानुन युजै भएन किन एनल गर्ने भनेर that was the यत्तिकै रहिरह्यो कि। ठुलो ठुलो पार्टीकोमा के अरे एडभोकेसी गर्न गयो, डेटा भनेर खोज्छ, डेटा कहाँबाट आउँछ? महिला भनिदियो भने त महिलाकोमा जान्छ डेटा, पुरुष भनिदियो भने त पुरुषकोमा जान्छ। अनि टोटल नेपालभरि एलजिबिटिआईको जनसङ्ख्या कति निकालिदियो अदर्स भनेर 2928 कि कति छ, अराउन्ड 3000। टिकटकमै देखिसकेको छु मैले 30-40 हजार मान्छे त होइन, यो उयो अल हो होइन, हो कि होइन? जब कि डेटा आयो कति जम्मा 2900 3000को हाराहारीमा के। त्यही भएर डेटा म्याटर गर्छ, महिला र पुरुष त्यो के अरे if you go to the Facebook होइन, फेसबुकमा तिमीहरूलाई तिनवटा अप्सन दिन्छ, मेल फिमेल, ए त्यो जेन्डरको त कति क्याटेगोरी छ क्याटेगोरी छ त्यो अन्त के सबैको डेटा लिएर हिँड्ने हो? सक्छ हाम्रो जस्तो देशमा भाइबल छ त। We have to rethink about that issue होइन। एउटा मलाई लागेको अन्यको डिबेट आयो 74 साल माघको नेकापा हेर्नु त, नेपाल कानुन पत्रिका 2074को माघ।
हरिकृष्ण कार्की र दीपक कुमार कार्कीले व्याख्या गरेको त्यो फैसला। ल पढ्छौँ नि त हामी, होइन? त्यो नेकापले स्पष्ट रूपमा लैङ्गिक पहिचान भनेकै अन्य भन्छ। नेपाल कानुन पत्रिकाको माघको अङ्क हेर्नु, स्पष्ट रूपमा चाहिँ उसले के भन्छ भन्दाखेरि, मैले व्याख्या गरेँ होइन है, यहाँ व्याख्या फेरि बडो इन्ट्रेस्टिङ छ, सुन्नु होला। त्यो रिट निवेदक सुनिल सर यहीँ हुनुहुन्छ। बहस गर्ने वकिल हरि फुयाल हुनेवाला प्रधान न्यायाधीश, बहस के अरे फैसला गरेका छन् दुवैजना प्रधान न्यायाधीशले। लैङ्गिक पहिचान भन्ने जुन धारा 12 मा छ नि, त्यो कहाँबाट आउँछ भन्दाखेरि अन्य भनेर त सर्वोच्चले व्याख्या गरे नि त, गो एन्ड त्यसलाई एनल गराएर देखाउन सक्नु पर्यो। मैले भनेको कुरा बुझिरहनु भएको छ नि। म अस्ति एउटा प्रेजेन्टेसनमा गएको थिएँ, एउटा फोटो हेरेको, मलाई एकदमै त्यो आँखाबाट, अब वकिल भयो कहिलेकाहीँ भावुक पनि भइन्छ कि कहिलेकाहीँ, यो पेसा एकदम निर्दयी पनि छ, भावनात्मक पनि छ क्या। अनि एउटा फोटो हेरेपछि त्यो बेला के अरे काठमाडौँको प्रहरी प्रमुखहरू सबै हुनुहुन्थ्यो, अजिता भुजेल भन्ने एकजना तेस्रो लिङ्गे, हेटौँडाको केस हो यो, सुन्नु है। 7 जना ट्रक ड्राइभरले कुन चाहिँ एउटा घ्याम्पे डाँडा भन्नेमा लगेछन्, she was raped and she was brutally murder. यो 3 वर्ष अति पहिलेको, सर्वोच्चमा चाहिँ सायद त्यो व्याख्या हुन बाँकी होला। नेपालमा अहिले एउटा रेपको कानुन एउटा चेन्ज छ तपाईँहरूलाई। अब हामी खालि यो सन्दीप लामिछाने र पल शाहको मात्र कुरा गर्छौँ, बट there is a एकदमै चेन्ज के छ भन्दाखेरि, यदि कसैले कुनै महिलालाई रेप गर्यो र त्यो महिलाको डेथ भयो भने के छ कानुन थाहा छ? मर्ने दिनसम्म जेल हाल्नु भन्ने छ। भनेको त्यो मान्छे चाहिँ के हुन्छ, एकैचोटि डेथ भएपछि मात्र निक्लिनु हो क्या जेलबाट, मर्डर र रेप एकैचोटि भयो भने। नेपालको रेप ल भनेको त अब हाम्रो देशमा सबै विज्ञ भइसक्यो होइन, 219 219 भन्छौँ होइन। के भन्छ रेप लले, कसको रेप हुन्छ भन्छ? अहिले सिमोनले भन्दै थियो के अरे दफा 67 मा महिला र पुरुष भने जस्तो नेपालको रेप लले महिलाको मात्र रेप हुन्छ भन्छ होइन र? कुनै महिलालाई भन्ने छ, भाषा पढ्नु होला 219 मा। बट अजिता भुजेलको हकमा ट्रान्सजेन्डर वुमनलाई जिल्ला अदालत मकवानपुरले महिला ठहराएर 4 जनालाई आजीवन कारावास, त्यो पनि मर्ने दिनसम्म जेल हाल्नु भनेर चेन्ज भएको छ। अब लको चेन्ज हुन टाइम लाग्छ, अल अफ सडन चेन्ज हुने पनि होइन, एकैचोटि ल चेन्ज भएर जाने पनि होइन, होइन। मैले दुईवटा केस हेरिरहेको छु अहिले यो कम्युनिटीको साथीहरूको। एउटा सिन्धुपाल्चोकमा बाउले अंशै दिन मानेन, त यस्तो भइस् किन दिने भन्ने ल्याङ ल्याङ गर्ने, मैले मेरोमा आऊ म हेरौँला भने मैले। अर्को एउटा पेन्डिङ रेप केस छ, यस्तो दर्दनाक छ त्यो केस। एउटा तेस्रो लिङ्गी महिला रेपको उसमा कारागारमा हुनुहुन्छ। अनि मैले कारागारमा गएर सोधेँ, मलाई त भेट्न जानु पर्यो, पुनरावेदन गर्नुपर्ने भयो उसको। मैले शारदा भन्ने हो, गोल घरमा राखेको क्या त्यहाँ। गोल घर भनेर थाहा छ नि, नेपालमा एकदमै एक्सट्रिम त्यो सेक्युरिटी थ्रेट भयो भने त्यहाँ गोलघर। अनि मैले सर यो के हो, यो गोलघरमा एउटा बिचरा यो तेस्रो लिङ्गी मान्छे एक त आफै पीडित छ, अनि यो गोलघरमा राखेर के गर्न खोज्या भन्दाखेरि यो 72 मा संविधान आएपछि नेपालमा दुईवटा कानुन चाहिँ चेन्ज भयो, कानुन नै बनेन भन्ने होइन। एउटा sexual and reproductive health right भन्ने छ नि हामीसँग, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐन, जहाँ हाम्रो एबोर्सनको लहरू छ। कारागार ऐनको दफा 15 मा एउटा क्याटेगोरी राखेको रहेछ अहिले, चारवटा वर्गलाई चाहिँ छुट्टै राख्नुपर्ने, एउटा महिलालाई, अर्को तेस्रो लिङ्गीलाई। ल हेर्नु है, शब्दै छ फेरि कारागार, अहिलेको कारागार ऐन। अब तेस्रो लिङ्गीलाई राख्ने ठाउँ नै भेटिएन सर, अब त्यही गोलघरमा एउटा कुरो ऊ खाली छ, सिजिन गोलघर के अधिकार दिने कानुन चाहिँ चेन्ज गरिदिँदैनन्, कारागारमा राख्ने कानुन चाहिँ चेन्ज गरिदियो फेरि 75 सालको यो के अरे ऊ सम्बन्धी कानुनहरू आएर होइन। हामी कस्तो देशमा बस्छौँ भन्ने पनि हो। We live in a very एकदमै एलजिबिटिआई फ्रेन्डली देशमा बस्छौँ हामी, होइन?
31 fundamental right. म त अहिलेको ल पढ्ने विद्यार्थी देखेर डर लाग्छ यार, कहाँबाट सम्झिने हो त्यत्रो त्यत्रो मौलिक हक भने। 31वटा छ होइन मौलिक हक हाम्रोमा, भनेको we are very flexible in law, flexible in terms of right. तिनवटा जुन संविधानको तिनवटा कुरा छ नि, धारा 12मा एउटा छ, एउटा शब्द, हरेक सन्तानलाई, हरेक नेपाली नागरिकले आफ्नो लैङ्गिक पहिचान अनुसारको नागरिकता पाउनेछ भनेर वंशजको आधारमा। मैले गएर अहिले गएर मेरो नागरिकता चाह्यो भने चेन्ज गर्न सक्छु, I can. अब हाम्रो चाहिँ संविधान कस्तो भयो भन्दाखेरि, हामी संविधान what is constitution भन्यो नि एकदमै आनन्द लाग्दो एउटा एन्सर छ होइन। Constitution is a fundamental law of land, without constitution nothing will do. कन्स्टिट्युसनलाई function गर्न त केही डकुमेन्ट चाहियो नि, लहरू त चाहियो नि। धारा 18मा आएर एउटा शब्द ट्विस्ट हान्नुभयो, हेर्नु है हाम्रो देश कस्तो छ। लामो समय हामीले एकदमै एडभोकेसी गऱ्यौँ के अरे यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर, भनेको सेक्सुअल एन्ड जेन्डर माइनोरिटी भनेर, संविधानमा आएर फेरि आएर जेन्डर एन्ड सेक्सुअल माइनोरिटी भनिदिनु भएको छ। अगाडि जेन्डरलाई अगाडि ल्याइदिनु भएको छ। इन टर्म्स अफ जेन्डर चाहिँ अलिकति पोजिटिभ होइन, अरू कुरामा चाहिँ अलिकति हामी एकदमै पछाडि। अब अहिले अस्थायी र स्थायी बिहेको कुरा आयो। मैले नि एक हप्ता भयो बिहे गरेको, कोर्ट म्यारिज गरेँ होइन, आफैले कोर्ट म्यारिज गर्न पाइरहेको छैन अहिले। हेर्नु है, समुदायको साथीहरूले अहिले पनि कोर्ट म्यारिज गर्न पाएको छैन। अस्थायी र स्थायीको कुरा कहाँनिर आउँछ भन्दाखेरि सुन्नु है, हामी विवाह गऱ्यो, घरमा ल्याएर सिन्दुर पोती लाएर अनि फेसबुकमा 1000 फोटो आउने मात्र होइन नि त बिहे भने हो र। बिहेसँग सम्पत्तिको अधिकार जोडिएर आउँछ, बच्चाको कुरा जोडिएर आउँछ, छ कि छैन? There are so many issue that are related with marriage के। अनि दफा 67मा महिला र पुरुष चेन्ज गरेर मात्र पनि त्यो म्यारिजले रिकग्निसन हुनेवाला छैन। एटलिस्ट बिहे त गर्न दिएको छ नि त अहिले त, सानो पतिले सर्टिफिकेट लिएर बुढाबुढी भन्न पाइयो कि पाइएन? थ्री कपाल, मलाई त एकदमै खुसी लाग्छ त्यो बिहे गर्ने अधिकार दिएकोमा, भलै वडाले म दर्ता गर्ने भन्ने छ। हाम्रो सुप्रिम कोर्ट यति पोजिटिभ छ, सुनिल सर यहीँ हुनुहुन्छ, उहाँकै रिटले गर्दा अहिलेसम्म यति अधिकार आएको कुरा हो होइन। अबको एक वर्षमा नेपालमा कोर्ट म्यारिज पनि हुन पाउँछ, त्यो त कुनै डाउटै होइन, ओपनली कोर्ट म्यारिज हुन्छ नेपालमा। त्यतातिर यो थायी अस्थायीको रेकर्डको डिबेट पनि मलाई त्यति ठुलो हो जस्तो लाग्दैन। अब एउटा कुरा सुन्नु है, हामी इन्डियामा अलि 5-6 2-3 महिना पहिले इन्डियामा पनि सेम सेक्स म्यारिज लिगल हुनुपर्छ भनेर रिट पऱ्यो क्या। अनि बार काउन्सिल भन्ने छ क्या इन्डियामा, इन्डियाको बार काउन्सिलले गएर सुप्रिम कोर्टमा एउटा निवेदन हालेछ, यो चाहिँ कुनै हालतमा यो चाहिँ सुप्रिम कोर्टले सेम सेक्स म्यारिजको बारेमा अथवा म्यारिज इक्वालिटीको बारेमा बोल्न मिल्दैन। हाम्रो देशको बार काउन्सिल त केही भन्दैन, हाम्रो देशको बार काउन्सिलले अब्जेक्ट गरे होइन। कुनै बेला नेपाल बार एसोसिएसन भन्ने थियो, आज कोट्याउन मन लाग्यो भाइ बहिनीहरू, अब सबै मेरो जुनियर भाइ बहिनी नै भएको हुनाले। नेपालको संविधानमा हाम्रो संविधान कसरी आएको, कन्स्टिट्युसन एसेम्ब्लीबाट बनायो हो नि त। त्यो बेला सार्वजनिक सुनवाई पनि भयो, सुनिल सरले धेरै लबी गर्नुभयो, सेक्सुअल ओरिएन्टेसन भन्ने शब्द पनि थियो क्या संविधानमा। लास्टमा कहाँबाट चाहिँ त्यो के के बुझ्नुभयो अरे, ओरिएन्टेसन भने कता वैदेशिक रोजगारमा जाने ओरिएन्टेसन हो भन्ने टाइपबाट चाहिँ सेक्सुअल ओरिएन्टेसन भन्ने शब्द was quashed. At least we have a gender identity भन्ने शब्द हाम्रो संविधानमा छ। यसरी डिबेट चलाइरहेछौँ हामी। मैले त के अरे यो जुनमा प्राइड मन्थ हुँदा नेपालको धेरै ल कलेजको विद्यार्थीहरू चिन्छु, एकदम सोलिडारिटी भनेर आएको देखिरहेको हुन्छु होइन। हामी कस्तो देशमा बसिरहेछौँ भन्ने हो कि एसियाकै, साउथ एसियाकै पहिलो देश भन्ने कुरा आयो, एसियाकै पहिलो सांसद त यहीँ हुनुहुन्छ त आफूलाई ओपनली के भनेर आँट गरेको थियो कसैले? 52वटा देश भएको एसियाको पहिलो ओपनली गे पार्लियामेन्टेरियन सुनिल बाबु पन्त होइन। सुनिल बाबु पन्तले त्यो बेलामा डेयर गरेर के अरे संविधान सभामा नबोलाए भए यो अधिकार यहाँसम्म आइपुग्नेवाला पनि थिएन। We have to appreciate that fact also. अहिले हामी त्यही केस पढिरहेछौँ, अधिकांश त्यो कोही त्यो केस नपढिकन ल पास भइँदैन, भइन्छ? जुरिस्प्रुडेन्स पास भइन्छ? सुनिल बाबु पन्तको केस नपढिकन जुरिस्प्रुडेन्स सम्भव छ? हाम्रो सुप्रिम कोर्टले त तेस्रो लिङ्गी भन्ने शब्द पनि त क्वाइन गरिदियो हो नि। सो यो वर्डमा डिबेट गरेर काम छैन कि अधिकार बल्ल सुनिश्चित हुँदैछ, यसरी हामी डिस्कसन चलाउँदैछौँ, संविधानमै लेखिदिएछ। पहिला नेपालमा एकचोटि यो थाई एयरवेज छ नि, यो त्यो थाई एयरवेजले नेपालमा प्लेन चलाउ आउँदाखेरि नेपाल चाहिँ एउटै मात्र ट्राफिक लाइट भएको देशमा हामीले प्लेन चलाउन लाग्छौँ भन्थ्यो अरे कि। ऊ त्यहाँ रत्न पार्कमा मात्र थियो अरे कि ट्राफिक लाइट, नेपालभरि ट्राफिक लाइट थियो अरे। अनि कस्तो देश भन्दा एउटा मात्र ट्राफिक लाइट भएको देश भन्दा। अहिले हामी गर्वसाथ भन्न सक्छौँ कि हामी विश्वकै one of the LGBTI friendly country. हामी जतिको लिबरल एलजिबिटिआई फ्रेन्डली देशै भेटिनौँ मैले, not even in America, not even in India होइन। संविधान तपाईँहरूले आफै पढ्नु भएको छ, सुप्रिम कोर्टको फैसलाहरू हेर्नु होला, यति मिठरी व्याख्या भएको छ होइन एलजिबिटिआईको अधिकारको बारेमा होइन। एकदमै गर्व लाग्छ हालसालै बिहा हुन पाएको कुरा त म त त्यो साथीहरूको पीडा मैले देखाएको छु क्या। बच्चा एडप्ट गरेर आएको छ, जन्म दर्ता हुँदैन बच्चाको, पति पत्नी को भन्न थाल्छ। नागरिकता लिनको के अरे के भन्छ त्यो लिङ्ग चाहिँ के भन्छ त्यो मेडिकल रिपोर्ट जाने रे, कसले लिने, कहाँबाट थाहा पाउने हो क्या लिङ्ग भने? तपाईँ के नाङ्गै बस्नु म हेर्छु भन्ने के चाहिँ भन्न खोजेको त्यो? इन्डियाको सुप्रिम कोर्ट र नेपालको सुप्रिम कोर्टले एउटै शब्द बोलेको क्या, जेन्डर आइडेन्टिटी भनेको how I identify myself के, सो घोषणा गरे पुग्यो क्या मैले म को हुँ भनेर, एन्ड who we are के। हामी चाहिँ हिजो दुईवटा मैले पोस्ट यो महिना दुईवटा मेजर इभेन्ट भयो। एउटा मिस्टर गे भएको थियो, मिस्टर गेको त सर टाइम्स अफ इन्डियाले हालेको थियो होइन। अनि हिजो रुटिन अफ नेपाल बन्दले मिस पिङ्कको हालेको रहेछ। अनि मैले यसो त्यो रियाक्सन हेरेको अराउन्ड 3500 4000को हाराहारीमा हा रियाक्ट छ यार। What the pathetic society we are living in यार। तिमीहरू हेर हिजोको रुटिन अफ नेपाल बन्दको टाइम्स अफ इन्डियाको अनि त्यो प्याथेटिक माइन्ड सेटअप भएको मान्छेहरूलाई we can not change के। हाम्रो संविधान छ, सुप्रिम कोर्टले बोलेको छ, we live in a landmark LGBTI friendly country होइन। र यसरी मलाई एउटा खुसी पनि किन लाग्छ भन्दा फेरि अलिकति हाम्रोमा राजनीतिक ट्याग लगाइदिने चलन छ। ओम प्रकाश भाइले दुईचोटि बोलायो मलाई, अब के अरे अखिल क्रान्तिकारीले मात्र चाहिँ एलजिबिटिआई फ्रेन्डली हुन्छ क्या हो भने जस्तो नि अर्थ लाग्ने होला यहाँ। जसले गरे पनि जे गरे पनि this is a very good initiative. र हामी ल पढ्ने विद्यार्थीहरूले हामी लमा जुन किसिमको इनिसिएसन भइरहेछ, we should really feel proud के we live in a very LGBTI friendly country. एकदम गर्व लाग्छ मलाई आज यहाँ सुनिल बाबु पन्त सरको अगाडि बसेर, जसको केस तपाईँहरू पढिरहनु भएको छ, उहाँ आफै हुनुहुन्छ। मोर मबाट भन्दा पनि उहाँबाट we could hear more about it होइन। ल जो जसले बिहे गर्छु भने please let them get married है, त्यो अस्थायी र उसको कुनै प्रब्लम पनि छैन। अन्य लेख्दैमा तपाईँ अन्य हुनेवाला पनि छैन। अन्य भनेर व्याख्या गरेको सुप्रिम कोर्टले हो होइन, चेन्ज it. हाम्रो सुप्रिम कोर्ट त फैसलाहरू चेन्ज भइरहन्छ होइन, but what we want is data त चाहिएला नि त होइन। सो एकदमै खुसी लाग्यो मलाई यो विष्णुजी यहीँ हुनुहुन्छ, मेरो ओम प्रकाश भाइको त गयो एकदम होइन, यति राम्रो प्रोग्राम त पनि सुनिल सर, म त उहाँलाई एलजिबिटिआईको भीष्म पितामह नै भन्छु होइन। किन उहाँ एकचोटि सुन्नु है, लास्ट एउटा कुरा थप छोडेर गएँ मैले। नेदरल्यान्डको चाहिँ एउटा अदालतलाई जेन्डर आइडेन्टिटीको के एउटा इस्यु आएछ त्यहाँ, नेपालको सुप्रिम कोर्टको सुनिल बाबु पन्तको केसमा यस्तो भयो भनेर त्यहाँ त कोर्ट भयो। If you see the 2018को supreme कोर्टको फैसला इन्डियाको होइन, दुई पेज त सुनिल बाबु पन्त भर्सेस नेपाल गभर्मेन्टमा व्याख्या भयो भनेर हाम्रो देशको फैसला त इन्डियाको सुप्रिम कोर्टले साइट गरे इन their judgement के, कि हामी नेपाल हो, हाम्रो देशको चाहिँ फैसला केही हुँदैन भन्ने नेभर।